रवि लामिछानेको स्वास्थ्य उपचार गरी कागजात पेश गर्न अदालतको आदेश। रवि लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष, देश चलाउन सहकारी ठगे जस्तो हुँदैन। रवि लामिछानेलाई बिना कारण हिरासतमा नराख्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीको आग्रह। न्यायाधीशको चासोमा रविको गुनासो, प्रहरीबाटै ज्यादती भयो। म समाजवाद निर्माणको अभियानमा छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। झापा पुगेका प्रधानमन्त्री ओली विरुद्ध पहिचानवादीको प्रदर्शन। चितवनमा रविका 2 दिन मध्यरात बल प्रयोगको चेतावनीपछि प्रहरीको गाडीमा चढे। चितवन प्रहरीले भन्यो, रविलाई बयान सकेर हिरासतमै नलगी कास्की लगेका थियौं। रवि लामिछानेमाथि अमानवीय व्यवहार भइरहेको भन्दै रासोपाले गुहार्यो मानवाधिकार आयोग। कानून बनाउनुको साटो सांसदले सरकारको मुख ताक्दा कानून नबनेको सभामुख देवराज घिमिरेको जिकिर। प्रधानमन्त्रीसँग मनमुटाव भएको भन्ने प्रचार गलत हो, अर्थमन्त्री विष्णु पौडेलको जिकिर। कांग्रेस सभापति शेरबहादुर देउवासँग सहायक विदेश मन्त्री लुको भेट। तितो सम्बन्ध बनाएका अमेरिकी मन्त्रीको मिठो विदाई भेट, ओलीसँग भेट्न पाएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी साम्राज्यवादको आशीर्वाद प्राप्त भएको पार्टी हो, मोहन वैद्यको टिप्पणी। क्रान्तिकारी कम्युनिस्ट पार्टी बीचको एकता ऐतिहासिक महत्वको भएको वैद्यको जिकिर। मानवाधिकारले विपन्न र सीमान्तकृत समुदायको विषयमा गहन छलफल गर्न आवश्यक रहेको अध्यक्ष दाहालको भनाई। कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभमाथि मुद्दा नचल्ने निर्णय सर्वोच्चबाट बदर। निजामती ऐनमा थारूहरूको सहभागिता नभएकोमा मन्त्रीको गुनासो। कार्यपालिका र व्यवस्थापिका बीच तालमेल नहुँदा संसद प्रभावकारी भएन। कर्मचारीले उच्च मनोबलका साथ काम नगर्दा जनतालाई प्रभावकारी सेवा दिन नसकिएको सरकारका मुख्य सचिव एकनारायण अर्यालको दावी। कोरम नपुगेपछि शिक्षा समितिको बैठक स्थगित। झाँक्री प्रकाश भुजेललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। कर्णाली चलचित्र महोत्सव फागुन 24 गतेदेखि सुरु हुने। कर नतिर्ने हलहरूलाई करको दायरामा ल्याइने। जलस्रोतको दोस्रो धनी देश भए पनि खानेपानीका लागि आन्दोलन गर्नुपर्ने अवस्था रहेको मन्त्री यादवको टिप्पणी। देवताले नसकेको युद्ध देवीले जितिन्, तर महिनावारीको बेला देवीकै मन्दिर जान नहुने दुखद कुरा भएको विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालको भनाई। पत्रकार महासंघमा चौतारी र युनियन बीच भागबण्डा, अध्यक्षमा शर्माको उम्मेदवारी। मोटरसाइकल दुर्घटनामा एकको मृत्यु, 2 जना घाइते। रोग लाग्नै नदिन अध्ययन समिति बनाउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। थारू क्लस्टर सहितको निजामती विधेयक नबन्दा थारूमाथि अन्याय भइरहेको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। अन्तर्राष्ट्रिय खबरमा राष्ट्रपति युन विरुद्ध महाभियोग प्रस्ताव पारित गर्न कोरियाली संसद असफल। रुस बेलारुस बीच सुरक्षा ग्यारेन्टीमा हस्ताक्षर। सिरियामा विद्रोही समूह छिर्यो दमास्कस, राष्ट्रपति असद भागे। असदलाई सिरिया छोड्न आग्रह गरेको अमेरिकी रिपोर्टको इजिप्टद्वारा खण्डन। खेल खबरमा नेपाल प्रिमियर लिगमा सुदूरपश्चिमको अपराजित यात्रामा चितवनको बाधा। हर्ष थाकरको 5 विकेटले जनकपुरको जित र काभा पुरुष भलिबलमा हेल्प नेपालको लगातार दोस्रो जित। र आजको हेल्थ टिप्समा रहनेछ जाडोको समयमा अनुहारमा चाया पोतोको समस्या किन बढी देखिन्छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 24 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 9 तारिक, मङ्सिर शुक्ल पक्षको नवमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्य उपचार गरी कागजात पेश गर्न अदालतको आदेश सम्बन्धी प्रसंगबाट। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई उच्च रक्तचापको समस्या रहेकोले स्वास्थ्य उपचारका लागि आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासेले लामिछानेको आइतबार 4 दिन म्याद थप गर्ने क्रममा यस्तो आदेश दिएका हुन्। लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशीको हकमा पनि सोही आदेश दिएको छ। अदालतले भनेको छ, प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीको उच्च रक्तचापको समस्या रहेको भन्ने देखिएको हुँदा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रतिलिपि।
यस अदालतमा पेश गर्नु र अनुसन्धानका क्रममा हिरासतमा राख्नका लागि म्याद थप गरिएका व्यक्तिहरूको मानवाधिकारको उल्लङ्घन हुने कुनै कार्य नगर्नु नगराउनु भनी जिल्ला प्रहरी कार्यालय कास्कीलाई लेखी पठाउनु। अदालतले लामिछाने र जोशीसँगै लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङलाई पनि एउटै कसुरमा थप 4 दिन थुनामा राख्ने गरी अनुमति दिएको छ। प्रहरीले उनीहरू तीनैजनामाथि सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण गरेको सम्बन्धी कसुरमा अनुसन्धान नसकिएकाले म्याद थपका लागि आदेश मागेको थियो। पक्राउ परेका कसुरबाट आर्जित सम्पत्तिको मूल्याङ्कन गरी बिगो कायम गर्न बाँकी रहेको प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धी कागज प्रमाणपत्र भइ नसकेको, प्रतिवादीहरू संलग्न रहेको सम्बद्ध कसुरको वर्गीकरण गरी अनुसन्धान प्रतिवेदन तयार हुँदै रहेको प्रहरीको दावी छ। सोही आधारमा अदालतले आइतबार 23 गतेबाट लागू हुने गरी 5 जनाको 4 दिन म्याद थपेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गरेका छन्। आइतबार झापाको दमकमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अभियुक्त रवि लामिछानेप्रति लक्षित गर्दै देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गरेका हुन्। उनले देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिने बताए। देश चलाउन अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छोडे जस्तो नहुने उनको भनाइ थियो। नयाँ राजनैतिक शक्तिहरूलाई बाँसको झ्याङमा उम्रिएको नर्कटको संज्ञा दिए। उनले केही बेर चम्किने र छिट्टै सेलाउने भन्दै प्रधानमन्त्री ओलीले कोही पनि नयाँ शक्तिबाट देश बन्ने भ्रममा नपर्न आग्रह गरे। कहिले कहिले यस्तो लाग्छ बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसो भन्दा छिटो बढ्छ, बाँस अलि यत्रो हुँदा नर्कट अलि ठुलो भइसक्छ, अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसकेको हुन्छ, नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू पुर्लक्क उम्रिन्छन्, अलि यात्रा हुन्छन्, फेरि ढल्छन्। उनले भने कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउन भनेको। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छोडे जस्तो हुँदैन देश चलाउनलाई। म त्यतापट्टि जान चाहन्न। विकासको सन्दर्भमा यी सारा उतार चढावको बीचमा यो छोटो अवधिमा दमकमा मलाई खुसी लागेको छ। प्रधानमन्त्री ओलीले झुट भ्रम फैलाएर अराजकता मचाउनेलाई सरकारले नछोड्ने बताए। उनले लोकतन्त्रलाई अझ सुदृढ गर्ने तर मास्न नदिने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद चन्दा कार्की भण्डारीले पूर्व गृहमन्त्री रवि लामिछानेलाई बिना कारण हिरासतमा नराख्न आग्रह गरेका छन्। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले आफूहरूले अनुसन्धान गर्नु हुँदैन नभनेको भन्दै बिना कारण हिरासतमा नराख्न आग्रह गरेकी हुन्। सांसद भण्डारीले लामिछानेलाई राति सुतेको बेला मध्यरातमा चितवनबाट पोखरा लगिएको भन्दै त्यसको विरोध पनि गरिन्। ब्लड प्रेसर भएका बेलामा चितवनबाट पोखरा किन लगियो थाहा पाउनुपर्छ उनले भनिन्। यो संविधान र मानवाधिकारको उल्लङ्घन हो। सांसद भण्डारीले कसैको ज्यान जोखिममा पार्ने अधिकार कसैसँग नभएको बताइन्। पछिल्लो पटक काठमाडौँ र चितवनमा बयान गराएर शुक्रबार रातारात पोखरा ल्याइएका रवि लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतमा उपस्थित गराइयो। अदालतले 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि 15 दिन म्याद थपेर काठमाडौँ र चितवनमा बयान गराएर पोखरा ल्याइएपछि आइतबार कास्की अदालतमा प्रहरीले 13 दिनको समय मागेर रविलाई अदालतमा उपस्थित गराएको थियो। न्यायाधीश हिमलाल बेलबासेको इजलासले रविलाई 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप गर्नुअघि रवि लगायतको पछिल्लो अवस्थाबारे चासो राखे। इजलासमा आइतबार रविसँगै पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबीसँग मिलेर रकम हिनामिना गरेको आरोपमा पक्राउ परेकी लीला पछाई लगायतले आफ्नो कुरा राखे। रविका तर्फबाट कानून व्यवसायी वरिष्ठ अधिवक्ता सुशील पन्त, हरि सुवेदी र अधिवक्ता नारायण कणेलले अन्याय भएको भन्दै न्यायाधीशको ध्यानाकर्षण गराएका थिए। त्यस लगत्तै न्यायाधीश बेलबासेले पालैपालो रवि, छवि र पछाइको अवस्थाबारे सोधेका थिए। रविले आइतबार अदालतमा दुई पटक बोले। एकपटक आफूमाथि प्रहरीले अभद्र व्यवहार गरेको, औषधि खान समेत नदिएको, बिरामी हुँदा रातारात पोखरा ल्याइएको बताए भने अर्को पटक सहकारी पीडित कृष्ण जैसीले बोलेपछि फेरि समय मागे। रविले केही सहकारी अभियन्ताले आफूमाथि राजनीति गरेको आक्रोश उनले इजलासमै पोखे। इजलासमा रविले विशेष गरी राजनीतिक प्रतिशोध साधेको, कसरी हुन्छ आफूलाई सिद्ध्याउने मानसिकता सरकारले राखेको बताए। राति 11-12 बजे माथिको आदेश भन्दै मादक पदार्थ सेवन गरेका प्रहरीले झिङ्गल झ्याङ्गल पार्दै पोखरा ल्याइएको रविको दावी थियो। पोखराबाट 3 दिन काठमाडौँ लगियो। काठमाडौँमा हिरासतको चिसो कोठामा सुत्न सकिरहेको थिइन, निन्द्रा परेको थिएन। त्यहाँबाट लगत्तै चितवन लगियो। 8-9 घण्टाको बयानमा मैले सहयोग गरेकै थिएँ। मेरो बिहानैदेखि टाउको दुखेको थियो। रविले अदालतमा न्यायाधीशसँग भने मलाई गाह्रो भएको छ, अस्पताल लगिदिनुहोस् भनेर पटक पटक आग्रह गरे। बयान सकिएपछि सुत्नका लागि तयार हुँदै थिए। त्यहाँका एसपीले आएर तपाईँ पोखरा जानुपर्ने भयो भन्नुभयो।
भोलिपल्ट बिहान बरु 7 बजे नै जाउँला, आज आराम गर्न दिनुस् भनेर आफूले पटक पटक आग्रह गरेको रविको भनाइ थियो। पोखरा होइन, आफूलाई अस्पताल लगिदिन आग्रह गरेको रविले बताए। मादक पदार्थ सेवन गरेका केही प्रहरीले आएर जबरजस्ती उठाएर राख्न खोज्नुभयो। उहाँले मादक पदार्थ सेवन गर्नुभएको छ भने तपाईहरूले मलाई कहाँ लैजाने हो? मेरो परिवार र कानुन व्यवसायीलाई फोन गर्ने अवसर दिन माग गर्दा पनि सुनिएन र जबरजस्ती गाडीमा राखियो, रविले भनेका थिए। पोखरा आउने बित्तिकै अस्पताल गएको र प्रेसर बढेको देखिएको भन्दै कागजात समेत रविले अदालतमा देखाए। प्रतिशोधको भावनाले आफूलाई ज्यादती गरिएको, परिवारमाथि पनि तनाव दिएको रविले बताएका थिए। आफूले सहकारीको रकम हिनामिना नगरेको र अरूले गरेको गल्तीको भागीदार आफूलाई बनाइएको उनको भनाइ थियो। अहिलेसम्मको अनुसन्धानले नयाँ कुनै तथ्य नदेखाएको भन्दै आफूलाई गलाउनकै लागि देशैभरि डुलाउने दुःख दिने काम भइरहेको इजलासमा रविले भनेका छन्। पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका छविलाल जोशीले आफूहरूलाई म्याद थप्दै हिरासत मात्रै राख्ने मात्र भएको बताउँदै सरकारको असक्षमतामाथि प्रश्न उठाएका थिए। सरकारले जीबी राईलाई समातेर ल्याउने र ती सहकारी पीडितलाई न्याय दिन नसक्ने तर आफूहरूलाई थुनी राख्ने काम भएको उनको भनाइ थियो। जीबीसँग जोडिएकै कारण आफूलाई थुनिएको आरोप लीला पछाएको थियो। सहकारीको रकम हिनामिनामा म कहीँ जोडिएको छैन, जीबीसँग मेरो व्यक्तिगत सम्बन्ध हो, जीबीलाई समातेर ल्याए सबै थाहा भइहाल्छ, लीलाले इजलासमा भनेको भनाइ उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले बताए। अर्का नेचर हब्सका सञ्चालक रामबहादुर खनालको अवस्थाबारे पनि न्यायाधीशले चासो राखे, तर उनी भने बोलेनन्। जाहेरीवालाका तर्फबाट बहस गर्दै अधिवक्ता पराजुलीले मानव अधिकारको उल्लङ्घन रविका हकमा मात्र नभएको, रकम हिनामिना हुँदा धेरैको ज्यानै गएको, कतिको घरबार बिग्रिएको, कति डिप्रेसनमा गएकाले हजारौं सहकारी पीडितको पनि मानव अधिकार उल्लङ्घन भएको बताएका थिए। जाहेरवाला कृष्ण जैसीले हजारौं रवि गृहमन्त्री हुँदा आफूहरूको निवेदन समेत प्रहरीले नलिएकाले रविलाई हिरासतमै राखेर अनुसन्धान हुनुपर्ने बताएका थिए। त्यस लगत्तै रविले सहकारी पीडितप्रति आक्रोश पोखेका थिए। केही सहकारी अभियन्ताले राजनैतिक दलको आडमा आफूलाई सिद्ध्याउन खोजेको भन्दै आक्रोश पोखेका थिए। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले विभिन्न व्यक्तिका बयान, प्राप्त कागजात, प्रमाणका हिसाबले पनि रविलाई अझै हिरासतमै राखेर अनुसन्धान हुनुपर्ने देखिएको बताएका थिए। केही प्रमाण पुष्टि भएर आउने क्रममै रहेकाले म्याद थप्न माग गरेका थिए। गत कार्तिक 2 गते रविलाई काठमाडौँ पार्टी कार्यालयबाटै पक्राउ गरी पोखरा ल्याइएको हो। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि छैठौं पटक म्याद थपिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई अनुसन्धान भइरहेको छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखाएको छ। समितिकै सिफारिस अनुसार रविलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दामा पक्राउ गरी सम्पत्ति अनुसन्धान गरिरहेको छ। पक्राउ पुर्जी जारी भएका पोखरासँगै बुटवल, काठमाडौँ र चितवनमा रविको बयान भइसकेको छ भने वीरगञ्जमा पनि रवि छविको पक्राउ पुर्जी भएको छ। अब रविलाई बयानका लागि वीरगञ्ज पनि लगिनेछ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीबी, रवि, छविलाल र कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीबी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झण्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू समाजवाद निर्माणको अभियानमा निरन्तर लागिरहेको बताएका छन्। गोर्खाको भीमोदय बहुमुखी क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष गणेश कुमार श्रेष्ठद्वारा लिखित पुस्तालाई पुर्खाको नासो पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डालाई समाजवादको आधार स्तम्भका रूपमा अघि बढाइरहेको बताएका हुन्। प्रचण्डले आफ्नो नेतृत्वका तीनवटा सरकारलाई फरक दृष्टिकोणले मूल्याङ्कन गर्दै भने, पहिलो कार्यकालमा म मध्य पहाडी लोकमार्ग र गरिबको कृषि ऋण मिनाहा जस्ता नवीन पहलमा केन्द्रित भए। दोस्रो कार्यकालमा संविधानको कार्यान्वयन र नेपाललाई लोडसेडिङ मुक्त बनाउने चुनौतीको सामना गरे। तेस्रो कार्यकालमा आर्थिक मन्दी र भ्रष्टाचार जस्ता चुनौतीका बीच सुशासन र समृद्धिको अभियानलाई बलियो बनाउने काम गरे। उनले तेस्रो कार्यकालले विशेष महत्व राख्ने भन्दै समाजवाद निर्माणको ढोका समेत खोल्न सक्षम भएको दावी गरे। म तेस्रो पटक प्रधानमन्त्री हुँदा देश निराशाजनक अवस्थामा थियो, तर मैले सुरु गरेको अभियानले जनतालाई नयाँ आशा मात्रै दिएन, समाजवादको आधार निर्माणमा टेवा पुर्यायो, प्रचण्डले भने। कार्यक्रममा प्रचण्डले राजनीतिमा पूर्णकालीन रूपमा प्रवेश गर्नुअघि आफूले 3 वर्ष शिक्षकको रूपमा बिताएको स्मरण गरे। आरुघाटमा म शिक्षक मात्र बनेको थिइनँ, मैले किसानका लागि प्रौढ कक्षा, कृषि आधुनिकीकरण र सरसफाई अभियान पनि चलाएँ। यसले मलाई जनतासँग प्रत्यक्ष जोडिन सहयोग गर्यो, उनले स्मरण गरे। आरुघाटलाई आफ्नो जीवनको दिशा तय गर्ने आधारका रूपमा लिँदै उनले जनताका लागि काम गर्ने प्रेरणा त्यहीँबाट प्राप्त भएको बताए।
नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक संरचनालाई जोड दिँदै प्रचण्डले राष्ट्रिय एकता कायम गर्न समुदायहरूको पहिचान र संस्कृति संरक्षण अपरिहार्य भएको बताए। हरेक समुदायको संस्कृति राष्ट्रिय सम्पदाको रूपमा स्थापित गर्न म निरन्तर लागिरहेको छु, उनले भनेका छन्। प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापाको दमकमा पहिचानवादीहरूले प्रदर्शन गरेका छन्। प्रधानमन्त्री ओली पुग्नासाथ पहिचानवादीहरूले प्रदर्शन गरेका हुन्। तत्कालीन प्रदेश 1ले कोशी नाम पाएसँगै पहिचानको आधारमा नामाङ्कन हुनुपर्ने माग राख्दै पहिचान पक्षधर आन्दोलनरत छन्। विरोध प्रदर्शनका क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले केदार धिमाल, मातृका धिमाल, एलबी पालुङवा, सोम चेम्जोङ, फोराहाङ, तीर्थ खड्का र विवेक सुनवारलाई नियन्त्रणमा लिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता समर्थकले मेची नगरमा प्रधानमन्त्री ओलीलाई कालो झण्डा देखाएका थिए। प्रधानमन्त्री ओली दमक नगरपालिका 3 दापगाँछीमा बनेको 18 तले भ्यू टावरको उद्घाटनका लागि आइतबार झापा पुगेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले हिरासतमा रहेका सभापति रवि लामिछानेमाथि सरकार र प्रहरीबाट अमानवीय व्यवहार भएको आरोप लगाउँदै आएको छ। शारीरिक अवस्था ठिक नहुँदा पनि चितवनबाट मध्यरातमा जबरजस्ती पोखरा लगिएको भन्दै रासोपाका नेताहरूले विरोध जनाइरहेका छन्। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले राष्ट्रिय मानवाधिकार आयोगलाई पत्र पठाएर यस विषयमा छानबिनको माग गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि रविका आलोचकका रूपमा चिनिएका राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले समेत उनलाई हिरासतमा गएर भेटे। उनीहरूले पनि रविमाथि सरकारले प्रतिशोधपूर्ण र मानवता विरोधी व्यवहार गरिरहेको आरोप लगाएका छन्। चितवनमा यसअघि रवि लामिछाने समर्थकको प्रदर्शनमा प्रधानमन्त्रीको पुतला दहन रोक्न नसकेको भन्दै सरकारले प्रहरी प्रमुख र सिडिओको सरुवा गरेको थियो। त्यसपछि हालका प्रहरी प्रमुख एसपी गौतम मिश्र र प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेललाई चितवन पठाइएको हो। विवाद बढेपछि चितवन प्रहरीले लामिछानेमाथि कुनै अमानवीय व्यवहार नगरिएको भन्दै सार्वजनिक प्रष्टीकरण दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक भेषराज रिजालले विज्ञप्ति जारी गर्दै नेपालको कानून अनुसार सुरक्षा सतर्कता अपनाएर चितवनबाट पोखरा पुर्याइएको दावी गरेका छन्। मंगलबार काठमाडौँबाट पहिलो उडानमा चितवन लगिएका लामिछानेलाई त्यसै दिन 2 घण्टा बयान गराइएको थियो। भोलिपल्ट मङ्सिर 19 गते बुधबार बिहान 8 बजे नै उनलाई बयानको लागि जिल्ला सरकारी वकिलको कार्यालय लगियो। रविलाई सोध्न अनुसन्धान अधिकृतले 70 र पछि थप 4 गरी 74वटा प्रश्न तयार पारेका थिए। अनुसन्धानका क्रममा कुनै पनि प्रश्नको जवाफ दिन्न भन्न पनि पाइन्छ, तर लामिछानेले सबै प्रश्नको जवाफ दिए। अघिल्लो दिन 25वटा मात्रै प्रश्नको जवाफ लेख्न भ्याइएपछि भोलिपल्ट बाँकी प्रश्न सोध्ने काम भयो। बिहानै सरकारी वकिलको कार्यालय पुर्याइएका कारण बिहानको खाना र बेलुकाको खाना समेत बयान कक्षमै व्यवस्था गरिएको थियो। लामिछानेले 3 जिल्लामा गरिएको मध्ये चितवनको बयान प्रक्रिया सहज भएको बताएको जिल्ला सरकारी वकिलको कार्यालय स्रोतको भनाइ छ। स्रोतका अनुसार प्रश्नको एक प्रति उनको टेबलमा नै राखिएको थियो। एउटा प्रश्नको जवाब सकिएपछि उनी स्वयं अर्को प्रश्नमा जान्थे। बीचमा केही क्रस गर्नु परे मात्रै अनुसन्धान अधिकृतले प्रश्न गर्थे। आधा आधा घण्टामा चिया पिउँदै बयान टुङ्ग्याएका थिए उनले। लामिछानेको जवाफ 39 पेजमा टाइप गरेर प्रमाणित गरेर समेत सकिँदा बेलुकाको 8 बजिसकेको थियो। 8 बजे बयानको प्रक्रिया सकिए पनि केही बेर भलाकुसारीपछि सरकारी वकिलको कार्यालयबाट उनलाई प्रहरी कार्यालय पठाउँदा रातको करिब 9 बजेको जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले जानकारी दिए। लामिछानेको बयान चलिरहँदा बाहिर प्रदर्शन चर्किएको थियो। रासोपा कार्यकर्ताबाट ढुङ्गा प्रहार भयो भने प्रहरीले पानीको फोहरा, अश्रु ग्यास समेत हान्यो। बयानका क्रममा एक दुई पटक बाहिरको वातावरणबारे सोधे पनि उनलाई यस विषयमा अनुसन्धान अधिकृतले केही बताएका थिएनन्। रविलाई जिल्ला प्रहरी कार्यालय पर्साले पनि पक्राउ पुर्जी जारी गरिसकेको थियो। यसबारे उनी जानकार थिए। उहाँले यतैबाट वीरगञ्ज गएर पोखरा फर्किन पाए हुन्थ्यो भन्नुभएको थियो, स्रोतले भन्यो। तर हामीलाई राति नै पोखरा पठाउने गरी बयान सकाउन भनिएको थियो। प्रहरीले दिउँसोको प्रदर्शनपछि राति नै स्थानान्तरण गर्ने तयारी गरेको भए पनि रविलाई बताएको थिएन। रविले निस्कने बेलामा सरकारी वकिल कार्यालयमा आज टाउको दुखेको पनि छ, भोलि 11 बजेतिर पोखरा जाने होला भनेका थिए। राति 9 बजे जिल्ला प्रहरी कार्यालय चितवन लगेपछि उनले रासोपाका नेताहरूसँग भेट गरे। दिनभर भएको सडक प्रदर्शनबारे पनि उनलाई जानकारी गराइयो। रविले आफू सुतिसकेपछि मध्यरातमा उठाएर झाङ्गल झुङ्गल पार्दै गाडीमा चढाइएको भेट्न आएका नेताहरूलाई बताएका छन्। आफूले स्वास्थ्य परीक्षणको माग गर्दा पनि सुनवाई नभएको उनको भनाइ छ। साथै आफूलाई उठाउन आएका मध्ये एक प्रहरीले मापसे गरेको दावी पनि रविले गरेका छन्। चितवन प्रहरीले भने यसको खण्डन गरेको छ। सूचना अधिकारी रिजालले जारी गरेको विज्ञप्तिमा बयान सकिएर जिल्ला सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्किएपछि उनलाई हिरासत कक्षमा नलगी आफन्त भेटघाट गर्न दिएको र भेटघाट कक्षबाटै राति 12 बजेर 5 मिनेटमा पोखरा हिँडाइएको उल्लेख छ। हवाई उडानका लागि प्रतिकूल मौसम र रवि स्वयंको सुरक्षाका खातिर मध्यरात गाडीमा लैजानु परेको रिजालले दावी गरेका छन्। स्रोतका अनुसार त्यस रात प्रहरीले अचानक ल हजुर अब पोखरा जानु पर्यो भनेपछि लामिछाने आश्चर्यमा परेका थिए। उनले 12 घण्टासम्म बयान दिँदा आफू थाकेको, टाउको दुखेको र प्रेसरको समस्या पनि रहेको भन्दै अर्को दिन लैजान अनुरोध गरे, तर प्रहरीले अहिले जानुपर्ने अडान लियो।
प्रहरीले तपाई नमान्ने भए हामीले बल प्रयोग गरेर भए पनि लैजानुपर्छ भनेपछि रवि आक्रोशित हुँदै किन बल प्रयोग गर्नु पर्यो, म गइहाल्छु नि भनेर गाडीमा बसेको प्रहरी स्रोतले बतायो। डीएसपी रिजालको कमान्डमा चितवन प्रहरीले राति 3 बजे लामिछानेलाई 3 घण्टाको यात्रापछि पोखरा पुर्याएको थियो। रविको समग्र बयान प्रक्रियामा चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रको भूमिकामाथि पनि प्रश्न उठेको छ। प्रहरी संगठनभित्र एसपी मिश्रले व्यक्तिगत स्वार्थ प्रेरित भएर लामिछानेको बयान प्रक्रियालाई जानाजान संवेदनशील र सुरक्षा जोखिमयुक्त देखाउन चाहेको चर्चा छ। चितवन सरुवा भएर आउनु अघि उनी पर्सा जिल्लाको प्रहरी प्रमुख भएर जान चाहेका थिए। लामिछानेको बयान सहज रूपमा गराउन सके भने रोजेको स्थानमा पठाइदिने आश्वासन पाएपछि उनी चितवन आएको बुझिएको छ। उहाँलाई रवि लामिछानेको बयानका लागि मात्रै भनेर चितवन पठाइएको हो। स्रोतले भन्यो, उहाँले आवश्यक ठाउँमा निषेधित क्षेत्र घोषणा गर्नु भएन, प्रहरीको गेटसम्म आउन दिएर प्रदर्शनकारीलाई उत्तेजित बनाउन खोजेको देखिन्छ। उहाँले आफै सुरक्षा जोखिम निम्त्याएर गाह्रो काम फत्ते गर्ने भनेर देखाउन खोज्नु भएको हो। एसपी मिश्र भने प्रहरीले बल प्रयोग नगरेको दावी गर्छन्। सुरक्षाको अवस्था र आइतबार म्याद थप गर्नुपर्ने कारणले नै चितवनबाट पोखरा लगिएको उनले बताए। बिहिबार बिहानै माथिको निर्देशन अनुसार आफूले चितवनबाट राति नै पठाइएको उनको भनाइ छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले अदालतबाट पक्राउ पुर्जी भएपछि बयान गराएर सुरक्षाको अवस्था आकलन गरी सम्बन्धित जिल्लामा फिर्ता गर्नु नियमित सामान्य प्रक्रिया भएको बताए। उहाँहरू मानवाधिकार आयोग जानुभएको भन्ने मलाई जानकारी छ। प्रमुख जिल्ला अधिकारी पौडेलले भने प्रहरीले नियमित प्रक्रिया अनुसार कानून सम्मत तरिकाले नै उहाँलाई पोखरा लगेको हो। यसको लागि अरू कुनै आदेश वा निर्णय चाहिँदैन। चितवन प्रहरीले आइतबार विज्ञप्ति जारी गर्दै भनेको छ, नायब उपरीक्षकको कमान्डमा रविलाई कास्की लगिएको भन्दै तथ्यहीन, भ्रामक एवं झुटा समाचार सम्प्रेषण भएको भन्दै प्रहरीले ध्यानाकर्षण भएको जनाएको छ। प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद लगिएको, प्रहरीका कर्मचारीले मादक पदार्थ सेवन गरेको भन्ने जस्ता भ्रामक, झुट्टा र अनुमानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय चितवनको गम्भीर ध्यानाकर्षण भएको छ, प्रहरीले भनेको छ। सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानवाधिकार समेत हनन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको छ। लामिछानेको जीवधनको सुरक्षा तथा मानवाधिकारको रक्षा गरी न्याय प्रदान गर्न गराउन उसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील समेत गरेको छ। रासोपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आयोगमा निवेदन दिएका हुन्। निवेदनमा लामिछानेका मौलिक अधिकार सुनिश्चित गरिनुपर्ने, उनी विरुद्ध भएका मानवाधिकार हननका घटनाहरूको सत्य तथ्यपूर्ण तथा निष्पक्ष छानबिन गर्नुपर्ने र घटनाका दोषीमाथि कानून बमोजिम कारबाही गर्नुपर्ने माग राखिएको छ। राज्यको न्यायिक पद्धति, कानूनी शासन र लोकतान्त्रिक मानवाधिकारको रक्षार्थ सम्मानित आयोगबाट सक्रिय कदम चाल्न रासोपाले आग्रह गरेको छ। प्रहरी अनुसन्धानका लागि भनी लगिएको उहाँलाई विभिन्न किसिमले मानसिक यातना दिनुका साथै मानवाधिकार समेत हनन हुने गरी राज्य संयन्त्रबाट अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएकोतर्फ सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछौँ, पत्रमा भनिएको छ। रासोपाले राज्य संयन्त्रद्वारा नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न भइरहेको गुनासो गरेको छ। अनुसन्धानको क्रममा रहेका विषयका गोप्य कागजातहरू गैरकानूनी रूपमा मिडियालाई उपलब्ध गराएर आम जनतालाई दिग्भ्रमित बनाउने कार्यमा प्रहरी प्रशासन लगायत राज्यका निकाय सक्रिय रहिआएको पार्टीको आरोप छ। लोकप्रिय नेता सांसद रवि लामिछानेको मानहानि, गोपनीयताको हननका साथै चरित्र हत्या गर्ने कार्य भइरहेको छ। यसरी न्यायिक प्रक्रियालाई प्रभावित पार्न राज्य संयन्त्र एक सार्वजनिक व्यक्तिका विरुद्ध नियोजित रूपमा परिचालन गरिएको छ, पत्रमा भनिएको छ। चितवनबाट अमानवीय ढंगले पोखरा स्थानान्तरण गरिएको भन्दै रासोपाले आपत्ति जनाएको छ। सभामुख देवराज घिमिरेले सांसदहरूले कानून बनाउनुको सट्टा सरकारको मुख ताक्ने प्रवृत्तिका कारण कानून नबनेको बताएका छन्। आइतबार 18औं संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख घिमिरेले यस्तो बताएका हुन्। उनले संविधान जारी नभएको र मुलुक संघीयतामा नगएको अवस्थामा बनेको कानूनमै टेकेर संसद चलिरहेको उल्लेख गर्दै उक्त कानूनलाई समय सापेक्ष बनाउनु पर्ने माग गरे। 18 वर्षदेखि एउटै कानूनमा टेकेर संसद चलाउनु पर्ने बाध्यताका कारण संसद सेवा प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्। सभामुख घिमिरेले भने, हाम्रो कानून हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानून कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र छ। 18 वर्षअघि बनाएको कानून समय सापेक्ष बनाएर जानुपर्ने कुरा धेरै महत्त्वपूर्ण छ। यसमा हाम्रो ध्यान गइरहेको छैन। संसद सेवालाई थप प्रभावकारी बनाउन कानूनी रूपमा अघि बढ्न जरुरी रहेको उल्लेख गर्दै उनले त्यसका लागि 18औं संसद सेवा दिवसले प्रेरित गर्ने विश्वास व्यक्त गरे। संसद प्रभावकारी बनाउन सबै राजनीतिक दल, विज्ञ, कर्मचारी र सांसदहरूको महत्त्वपूर्ण भूमिका रहने उनको भनाइ छ।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रधानमन्त्री र अर्थमन्त्री बीच मनमुटाव भएको भन्ने गलत प्रचार गरिएको बताएका छन्। आइतबार कला परिषदमा आयोजित फोटो प्रदर्शनी अवलोकन पश्चात सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा अर्थमन्त्री पौडेलले प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्यो भनेर आएका समाचारहरूमा कुनै सत्यता नभएको बताएका छन्। उनले गलत प्रचार गर्नेहरूले प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्यो भनेर मनको लड्डु घिउसँग खानु बाहेक अरू केही नभएको भन्दै गलत समाचारले कसैलाई पनि फाइदा नगर्ने उल्लेख गरे। उनले प्रधानमन्त्रीको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको उल्लेख गरे। उनले केपी शर्मा ओली प्रधानमन्त्री भएर सन् 2016, 2018 र 2024मा गरेको चीन भ्रमण सफल र उपलब्धिपूर्ण भएको जिकिर गरे। उनले भ्रमणबाट नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भन्दै त्यसले नेपालको दीर्घकालीन विकासमा सहयोग पुग्ने बताएका छन्। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरेका छन्। आइतबार दिउँसो 2:30 बजे सभापति देउवा र सहायक विदेश मन्त्री लू बीच भेट भएको सभापति देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिए। दिउँसो 2:30 बजे उहाँहरूबीच भेटवार्ता भएको हो, देउवाले भने। सो क्रममा उनीहरूबीच दुई देशको आपसी हित र समसामयिक विषयमा छलफल भएको भानु देउवाले बताए। 3 दिने नेपाल भ्रमणका क्रममा सहायक विदेश मन्त्री लू आइतबार काठमाडौँ आइपुगेका हुन्। भारत र श्रीलङ्काको भ्रमणपछि उनी नेपाल आएका हुन्। चिनिया बाबु र अमेरिकी आमाका छोरा डोनाल्ड लूले नेपालमा 30 वर्षअघि आफ्नी जीवनसाथी पाएका थिए। त्यो प्रेम जोडीले बस चढेर जनकपुर सौराहा घुमेको थियो। अमेरिकी सहायक विदेश मन्त्रीको कार्यकाल सकिन लाग्दा विदाई भेटको शैलीमा आइतबार काठमाडौँ ओर्लेका लूसँग नेपालसँग जोडिएका व्यक्तिगत पल जति मिठा छन्, कूटनीतिक जीवनका पल भने त्यति प्रिय छैनन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको कार्यकाल सकिने गर्दा उनको प्रशासनका सहायक विदेश मन्त्री लूको पनि कार्यकाल यही जनवरी 2025 को पहिलो साता अर्थात् पुसको तेस्रो साता सकिँदैछ। कार्यकालभरि आधा दर्जन जति पटक नेपाल आइसकेका यिनै अमेरिकी मन्त्रीले 3 वर्षअघि माघ 2078मा एमसीसी अनुमोदनका सिलसिलामा नेपालका ठूला 3 दलका शीर्ष नेताहरूलाई वासिङटन डीसीबाट टेलिफोन गरी थर्काएका थिए। एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना विभिन्न देशहरूको आर्थिक विकासमा केन्द्रित हुने भनेर घोषणा गरिएको अमेरिकी अनुदान कार्यक्रम हो। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने लक्ष्य यो परियोजनाले लिएको बताइएको छ। नेपालमा यही सहायता लिने कि नलिने भनेर चर्को बहस भइरहेका बेला लू लगायत अमेरिकी उच्च अधिकारीहरू तारन्तार नेपाल भ्रमणमा थिए। 27 माघ 2078मा लूले अमेरिकाबाट फोन गर्दै तत्कालीन प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि प्रमुख प्रतिपक्षमा त्यसबेला रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लूले एक महिनाभित्रमा एमसीसी पास नभए नेपाल चिनिया हस्तक्षेपको शिकार बनेको अर्थमा आफूले बुझ्ने भनी चेतावनी दिएका थिए। उनले बाँकी कुरा नेपालमा रहेकी एमसीसी उपाध्यक्ष फातिमा सुमारसँग गर्न एक किसिमको निर्देशन नै थमाए। लूको जवाफमा एमाले अध्यक्ष ओलीले जे भन्नुपर्नेछ सत्ता पक्षलाई भन्न भन्दै आफू सत्तामा नरहेको सम्झाएका थिए। स्मरण रहोस्, सन् 2021 को फेब्रुअरी 28 अर्थात् 2078 को फागुन दोस्रो सातासम्म एमसीसी पास गरिसक्न अमेरिकाले जोड दिएको थियो। नेपालमा भने अर्को वर्ष 2079 सालमा 3 तहकै चुनाव आइरहेकाले चुनावभन्दा अघि एमसीसी पारित गराएर राष्ट्रघातको अबजस लिन कतिपय दल र नेता तयार थिएनन्। त्यही बीचमा पेश भएका लूको आक्रामकताले नेपाल अमेरिका कूटनीतिमा थपेको तिक्तता पनि झट्टै बिर्सिहाल्ने खालको छैन। त्यसैको आसपासमा भारत आइपुगेका अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले तत्कालीन प्रधानमन्त्री देउवालाई दिल्लीबाटै एमसीसी अनुमोदन जोडेर फोन गरेका थिए। जे भए पनि अन्तत नेपालले एमसीसी पास गर्यो। अमेरिकासँग सडकमै पोखिन थालेको तिक्तता क्रमशः हराउँदै गयो। तिनै चर्चित पात्र लु बाइडेन प्रशासनका दक्षिण तथा मध्य एसिया हेर्ने अधिकारीका रूपमा विदा हुने क्रममा भारत श्रीलङ्का भ्रमण सक्दै नेपाल आएका थिए। उही हाँसी मजाक र हार्दिकताको हाउभावमा लुले नेपाली नेतृत्व भेट्न चाहे पनि प्रधानमन्त्री केपी शर्मा ओली भने सुट्ट झापा लागिदिए। प्रधानमन्त्रीको कार्यालयका एक उच्च अधिकारीले भने उहाँको पूर्व निर्धारित कार्यक्रम हो, लु आउनु र उहाँ झापा जानु भनेको संयोग मात्रै हो, यसलाई कूटनीतिक तिक्तताको रङ्ग दिन आवश्यक छैन। प्रधानमन्त्री कार्यालयले जे भने पनि लु भ्रमणको कार्यसूची याद गर्नुपर्ने खालको छ। प्रधानमन्त्री सहित ठूला 3 दलका नेता भेट्न चाहेका लुलाई प्रधानमन्त्रीले न्यानो रेस्पोन्स नगरिदिएपछि कांग्रेस र माओवादी केन्द्रका प्रमुखलाई भेट्ने कार्यसूची पनि औपचारिक सेड्युलबाट हट्यो। अमेरिकी दूतावासले सार्वजनिक गरेको कार्यक्रममा नागरिक समाज र युवा अगुवा मात्रै भेट्ने भनिएको छ। सोमबार इसी मोडसँगको एक सम्झौता हस्तान्तरणमा सहभागी भएर मन्त्री लु स्वदेश फर्कनेछन्। देउबा र प्रचण्डसँग भेटको कार्यसूची नखुलाइए पनि सहायक विदेश मन्त्री लुले उनीहरूलाई आइतबार अपराह्न भेटे। देउबाका स्वकीय सचिव भानु देउबाले भने लुसँग द्विपक्षीय हितका बारेमा नेपाल र अमेरिकाको लामो मित्रता अनि समसामयिक विषयमा कुराकानी भयो। अमेरिका तथा पश्चिमा राष्ट्रसँग तुलनात्मक खुल्ला र उदार मानिने देउबासँग भेटका विषय विस्तृत रूपमा खुलाइएको छैन। माओवादी अध्यक्ष प्रचण्डसँग लुको भेट पछिल्लो संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने समसामयिक विषयमा केन्द्रित भएको सचिवालयले जनाएको छ। प्रचण्डले नेपाललाई दिँदै आएको सद्भाव र साथका लागि लुलाई धन्यवाद पनि दिए। हामीले नेपालमा शान्ति प्रक्रिया बहुमत र अल्पमत वा सत्तापक्ष र विपक्षको रूपमा नलिएर राष्ट्रिय सहमतिका साथै टुङ्ग्याउँदैछौँ। यो हाम्रा लागि मात्र होइन, शान्ति र स्थायित्व चाहने अन्तर्राष्ट्रिय समुदायका लागि पनि खुसीको कुरा हो, प्रचण्डले लुसँग भने। टीआरसी विधेयक पारित भएपछि जसरी अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेको छ, यसले हामीलाई खुसी बनाएको छ। लु खासमा आफ्नो राजनीतिक कूटनीतिक जीवनको उत्तरार्धतिर रहेका वरिष्ठ अमेरिकी अधिकारी हुन्, जसको नेपाल आगमनले एकदमै ठूलो अर्थ नराख्न सक्छ। यसै पनि उनले समर्थन गर्ने बाइडेन प्रशासन रहेको डेमोक्रेटिक पार्टी अमेरिकामा रक्षात्मक बन्न गएको छ। नेपालमा भने भर्खरै प्रधानमन्त्री ओलीले चीनमा बीआरआई सहकार्य फ्रेमवर्क सम्झौता गरी नेपाल फर्केको अनि उनको सरकार यसै कारण ढल्न सक्ने अनुमानहरू चलिरहेका छन्। यसैबेला पूर्व निर्धारित 3 देशको भ्रमणका क्रममा लु आइपुगे पनि उनको आगमनलाई नेपालमा सम्भावित सत्ता परिवर्तनको सदाबहार हल्लाकै पछिल्लो संस्करणका रूपमा जोड्न थालिएको छ। आइतबार एकै दिन प्रचण्ड निवास खुमलटारमा अनि देउबा निवास बुढा नीलकण्ठमा पुगेका लुले ती नेतासँग साझा गरेका पल हँसमुख र खुलस्त तस्बिरहरूमा कैद छन्। अघिल्लो पटक लु नेपाल आउँदा प्रचण्ड पत्नी सीता गुमाएको शोकमाथि लु प्रचण्डलाई निवासमै समवेदना साट्न फूलका गुच्छा लिएर पुगेका थिए। लुले आफ्नो विदाई भेटलाई मिठो बनाउन गरेको मेहनत आइतबार सार्वजनिक तस्बिरहरू हेर्दै प्रष्ट हुन्छ। भलै यी तस्बिरहरूमा उनले प्रधानमन्त्री ओलीलाई भने समेट्न पाएनन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीका संयोजक मोहन वैद्यले 2079 को निर्वाचनबाट चौथो दलमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई दलाल तथा नोकरशाही एवं सामन्त वर्गकै प्रतिनिधित्व गर्ने संसदीय यथास्थितिवादी पार्टी भएको चित्रण गरेका छन्। मंसिर 13 गतेदेखि 23 गतेसम्म भएको एकता महाधिवेशनमा पेश गरेको दस्तावेजमा रासोपालाई नेपाली कांग्रेसकै कित्तामा उभ्याएको हो। अहिले पुरानो रैथाने संसदीय यथास्थितिवादी पार्टीसहित सबै संसदवादी राजनैतिक दलहरूलाई असक्षम, असफल तथा असमर्थ बताउँदै पुरानो राज्य सत्ता, वर्तमान संविधान र संसदीय व्यवस्थाको असली पक्षधरका रूपमा आफूलाई पेश गर्दै व्यवस्था होइन अवस्था फेर्नुपर्छ भन्ने मान्यताका साथ राष्ट्रिय स्वतन्त्र पार्टी अस्तित्वमा आएको छ र यो संसदमा पनि चौथो स्थानमा रहेको छ। रासोपा रूपमा निकै तामझामसहित पेश भए पनि सारमा दलाल तथा नोकरशाही एवं सामन्त वर्गकै प्रतिनिधित्व गर्ने संसदीय यथास्थितिवादी पार्टी नै हो। यसलाई यस प्रकारका अरू पार्टीहरूको तुलनामा साम्राज्यवादको थप आशीर्वाद प्राप्त भएको छ, वैद्यको दस्तावेजमा उल्लेख छ। यस्तै पुनरुत्थानवादी राजनैतिक पार्टी अन्तर्गत मूलत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पर्ने उनको दस्तावेजमा छ। निरङ्कुश राजतन्त्र तथा पञ्चायती व्यवस्थाको विरासतका रूपमा जन्मिएको यो पार्टीले संवैधानिक राजतन्त्र र हिन्दू धर्मको पुनर्स्थापनालाई आफ्नो विचारधारा तथा राजनीतिको मूल आधार बनाउँदै आएको उनले उल्लेख गरेका छन्। राप्रपा गणतन्त्र तथा धर्मनिरपेक्षताको विरोधमा उभिएको र यसले वर्गीय रूपमा दलाल तथा नोकरशाही, पुँजीपति एवं सामन्त वर्गको प्रतिनिधित्व गर्ने चित्रण गरेका छन्। उनले क्रान्तिकारी कम्युनिस्ट पार्टी बीचको पार्टी एकता ऐतिहासिक महत्वको भएको विश्लेषण गरेका छन्। कीर्तिपुरमा 10 दिनदेखि चलिरहेको एकता महाधिवेशनबाट वैद्यको पारित राजनीतिक दस्तावेजमा पार्टी एकता ऐतिहासिक भएको विश्लेषण गरेका हुन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र नेकपा मसालबीच यही 2081 वैशाख 18 गते एकता भएको थियो। यस एकताले नेपाली सर्वहारा वर्ग, क्रान्तिप्रेमी जनसमुदाय र नेपाली कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी कम्युनिस्टहरूका बीच एकता चाहने शुभेच्छुकहरूलाई उत्साहित तथा प्रसन्न तुल्याएको वैद्यले दस्तावेजमा लेखेका छन्। साथै उनले क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बन्दै गए पनि आत्मगत परिस्थिति प्रतिकूल रहेको वर्तमान समयमा यो एकताले क्रान्तिकारी कम्युनिस्टहरू गोलबन्द बन्दैछन् भन्ने नयाँ सन्देश प्रवाहित गरेको उल्लेख गरेका छन्। वस्तुत नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध तुल्याउँदै क्रान्तिलाई नयाँ र सशक्त ढंगले अगाडि बढाउने दिशामा यस एकताको विशेष ऐतिहासिक महत्व रहेको छ। यो पार्टी एकता ऐतिहासिक आवश्यकताको अभिव्यक्ति हो, वैद्यको दस्तावेजमा भनिएको छ। उनले एकताका विचारधारात्मक, राजनीतिक तथा सांगठनिक आधार एवं मान्यताका विभिन्न आधारहरू प्रस्तुत गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मानव अधिकारले वास्तविक रूपमा विपन्न र सीमान्तकृत समुदायको सवालहरूलाई समेटेको छ कि छैन भन्ने विषयमा गहिरो छलफल आवश्यक भएको बताएका छन्। आइतबार काठमाडौँमा 16औं मानवाधिकार राष्ट्रिय महाभेला उद्घाटन गर्दै उनले मानव अधिकारले विपन्न र सामाजिक रूपमा पछाडि परेको क्षेत्रको अधिकारलाई संरक्षण गर्न सहयोग पुर्याएको छ कि छैन भन्ने विषयमा बहस हुन जरुरी रहेको बताएका छन्। उनले भने मानव अधिकारको संरक्षण र सम्वर्धनका बारेमा कुरा गर्दा कसको मानवाधिकार भन्ने विषयमा समेत चर्चा गर्न आवश्यक छ, किनभने हामीले भनिरहेका मानवाधिकारले वास्तविक रूपमा विपन्न र सीमान्तकृत समुदायको मानवाधिकारका सवालहरूलाई समेटेको छ कि छैन, यसलाई गहिरो गरी मनन गर्न आवश्यक छ। हामीले भनेको मानवाधिकारले विपन्न र सामाजिक रूपमा पछाडि परेका क्षेत्रको अधिकारलाई संरक्षण गर्न सहयोग पुर्याएको छ कि छैन भन्ने विषयमा पनि यो भेलामा बहस हुन जरुरी छ। यसको साथै सामाजिक न्यायको अभावका कारण विपन्न समुदायहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र न्यायसम्म पहुँच पुग्न नसकेको भन्दै उनीहरूलाई नीति निर्माण र कार्यान्वयन प्रक्रियामा सक्रिय सहभागी बनाउनु पर्ने बताएका छन्।
सर्वोच्च अदालतले कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीमाथि मुद्दा नचलाउने सरकारी वकिल कार्यालयको निर्णयलाई सदर गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदन अस्वीकार गर्ने रजिस्ट्रारको निर्णयलाई निरन्तरता दिएको हो। सरकारी वकिलको कार्यालयले मानव तस्करी आरोपमा पूर्व मन्त्री अधिकारीमाथि मुद्दा चलाउन नपर्ने ठहर गरेपछि त्यस विरुद्ध अधिवक्ता त्रिपाठी सर्वोच्च गएका थिए। उनको रिट सर्वोच्चकी रजिस्ट्रार भद्रकाली पोखरेलले दरपीठ गरिदिइन्। उक्त दरपीठ विरुद्ध त्रिपाठीले दिएको निवेदनमा आइतबार सुनवाई भएको हो। न्यायाधीश चुडालले जिल्ला सरकारी वकिलको कार्यालयले गरेको निर्णयलाई सदर गरिदिएका छन्। अब अधिकारीमाथि मुद्दा चल्ने सबै बाटा बन्द भएका छन्। मानव तस्करीमा संलग्न एक समूहसँगै तत्कालीन मन्त्री अधिकारी जापान पुगेका थिए। सरकारी वकिलले मन्त्री अधिकारीलाई छाडेर अन्य 11 जना विरुद्ध मुद्दा दायर गरेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले निजामती ऐनमा थारूहरूलाई प्राथमिकता नदिएको गुनासो गरेका छन्। उनले थारूहरू निजामती ऐनमा नअटाएर मधेसी अल्पसंख्यकबाट लोकसेवामा सहभागी हुनु परेको बताए। थारूहरूले आदिवासी र जनजातिमा मात्र लोकसेवामा समावेशी हुने गरेको दुखेसो पनि गरे। लोकसेवाले विज्ञापन गर्दा बारम्बार सर्वोच्च अदालतमा मुद्दा पर्ने गरेको उल्लेख गरे। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले 46वटा मुद्दा हालेर सर्वोच्च अदालतले फैसला गरेर सरकारलाई 9 महिनाभित्र निजामती ऐन बनाइसक्दा पनि थारूहरूको ऐनमा कतै सहभागी नभएको बताएका हुन्। उनले भने निजामती विधेयकमा थारू कल्याणकारीले थारूहरूको विषयमा विज्ञापन हुँदाखेरि लोकसेवाबाट बारम्बार सर्वोच्च अदालतमा मुद्दा हाल्ने गरिएको छ। 46वटा मुद्दा हालेर सर्वोच्च अदालतले व्यापक रूपमा फैसला गरेर नेपाल सरकारलाई 9 महिनाभित्र निजामती ऐन बनाइसक्दा पनि थारूहरूको निजामती ऐनमा कतै सहभागी नभएको अवस्था छ। सभामुख देवराज घिमिरेले कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्ध राम्रो नहुँदा संसद प्रभावकारी हुन नसकेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले कार्यपालिका र व्यवस्थापिकाले एक अर्कालाई छल्न खोज्ने हो भने संसद कहिले अगाडि नबढ्ने बताए। उनले भने कानूनहरूलाई समयअनुसार सुधार गर्दै जानुपर्छ, यसतर्फ कसैको ध्यान गएको छैन। कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्ध राम्रो हुनुपर्छ। यो संस्थाहरूले एक अर्कालाई छल्न खोज्ने, विपरीत जान खोज्ने कार्यले पनि संसदको काम कारबाही, संसदीय सेवा, संसदलाई प्रभावकारी बनाउने कुरामा समस्या आएको हुन सक्छ। यसमा पनि ध्यान दिएर अगाडि बढ्नुपर्छ। यस्तै उनले संसद सेवालाई प्रभावकारी बनाउनु सबैको दायित्व भएको भन्दै यसलाई सबै मिलेर पूरा गर्नुपर्ने बताए। उनले भने हाम्रो संसद सेवालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, त्यसमा के कस्ता समस्याहरू छन्, त्यसलाई पहिचान गर्ने र त्यसको समाधान गर्ने हाम्रो दायित्व हो। मुख्य रूपमा संसदलाई प्रभावकारी बनाउनका लागि यसले दिने सेवा सुविधाहरू जे हुन् त्यसको आधारमा संसद प्रभावकारी हुन्छ। यसका साथै संसदलाई प्रभावकारी बनाउने कुरामा केही प्रगति भए पनि अझै गर्न बाँकी रहेको पनि उनको भनाइ छ। सरकारका मुख्य सचिव एकनारायण अर्यालले कर्मचारीले उच्च मनोबलका साथ काम गर्न नसक्दा जनतालाई प्रभावकारी सेवा दिन नसकेको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा सांसदहरूले राखेका जिज्ञासाहरूको जवाब दिँदै मुख्यमन्त्री अर्यालले यस्तो बताएका हुन्। उनले संविधानमा भएका हक अधिकार तथा ऐन र कानूनहरूको कार्यान्वयन गर्ने माध्यम कर्मचारी तन्त्र भए पनि कर्मचारीहरू प्रेरित, सक्षम, पारदर्शी र व्यावसायिक नभएका कारण कार्यान्वयनमा समस्या भइरहेको बताए। जुन पद्धतिबाट कर्मचारी तन्त्र सञ्चालन गर्नुपर्ने हो त्यो पद्धतिबाट सञ्चालन गर्न नसक्दा विकृतिहरू बढ्दै गएको उनको भनाइ छ। उनले प्रदेश र संघकै कानूनहरू बाझिँदा स्वयं कर्मचारीहरूले समेत समस्या भोग्नु परेको उल्लेख गरेका छन्। आइतबार बोलाइएको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक स्थगित भएको छ। कोरम नपुगेका कारण बैठक स्थगित गरिएको समितिका सभापति अमरबहादुर थापाले जानकारी दिए। बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथि दफावार छलफल गर्ने कार्यसूची रहेको थियो। गणपूरक संख्या नपुगेका कारण स्थगित बैठक सोमबार पुनः 1 बजे बोलाइएको सभापति थापाले बताए। 24 सदस्य रहेको समितिको बैठक बस्न 13 जना हुनुपर्ने आवश्यक हुन्छ। बैठकमा सहभागी हुनका लागि शिक्षा मन्त्री विद्या भट्टराई पनि समितिमा उपस्थित भएकी थिइन्। काठमाडौँको ब्रह्मखेलमा दुर्घटना गराएका झाँक्री प्रकाश भुजेललाई अदालतले थुनामा पठाउने आदेश गरेको छ। अदालतको आदेशअनुसार उनलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। कार्तिक 28मा काठमाडौँको शङ्खरापुर नगरपालिका 9 स्थित ब्रह्मखेलमा झाँक्रीले चलाएको जीपले ठक्कर दिँदा कागेश्वरी मनोहरा 2 घर भएका नारायण नगरकोटी र उनकी पत्नी सानुमायाको मृत्यु भएको थियो। दुर्घटनापछि झाँक्री पक्राउ परेका थिए। झाँक्रीले चलाएको बा 19 2695 नम्बरको गाडीले नारायण नगरकोटीको दम्पति सवार बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। नगरकोटी दम्पतिको उपचारका क्रममा ग्रान्डी अस्पतालमा मृत्यु भएको हो। नगरकोटीका दुईवटा बच्चा छन्। घटनाबारे प्रहरी वृत्त बौद्धले अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो।
घरेलु फिल्मको प्रवर्धन र कर्णाली प्रदेशको पर्यटन विकासलाई टेवा पुर्याउने उद्देश्यले कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको दोस्रो संस्करण आयोजना हुने भएको छ। फागुन 24 गतेदेखि महोत्सव आयोजना हुने आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। घुमौ कर्णाली हेरौ कर्णाली नारासहित रेड चेरी मिडियाले महोत्सव गर्न लागि हो। महोत्सवले प्रदेशको ऐतिहासिक र सांस्कृतिक महत्वलाई देश र विदेशमा फैलाउने उद्देश्य लिएको महोत्सवका निर्देशक चक्रबहादुर चन्दले बताए। यस वर्ष महोत्सवले जलवायु परिवर्तनका मुद्दालाई प्राथमिकतामा राख्दै रारा चलचित्र पर्यटन तथा जलवायु परिवर्तन समिट समेत आयोजना गर्ने भएको छ। महोत्सवको क्रममा फिल्म स्क्रिनिङ, कार्यशाला, छलफल सत्र र पुरस्कार वितरण जस्ता गतिविधि आयोजना हुने भएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले महोत्सवलाई चलचित्र पर्यटन प्रवर्धनको महत्वपूर्ण माध्यमका रूपमा वर्णन गर्दै यसले नेपालको पर्यटन विकासमा उल्लेखनीय योगदान गर्ने अपेक्षा व्यक्त गरे। सो अवसरमा अभिनेता प्रदीप खड्का र अभिनेत्री सुरेशा पन्त प्रवर्धन दूत घोषित भएका छन्। महोत्सवले फिल्मलाई पर्यटन प्रवर्धनको शक्तिशाली माध्यमका रूपमा स्थापित गर्ने विश्वास अभिनेता खड्काले व्यक्त गरे। आफू अभिनीत फिल्म प्रेमगीत 2 को छायाङ्कन रारा ताल क्षेत्रमा भएको स्मरण गर्दै उनले कर्णालीको पर्यटनमा फिल्मले प्रभाव पारेको बताए। अभिनेत्री पन्तले कर्णालीसँगको आफ्नो सम्बन्धलाई बुलाकी मार्फत अनुभव गरेको बताइन्। कर्णालीको जीवनका अन्य कथामा अभिनय गर्न चाहेको बताउँदै उनले महोत्सवको सुरुवातले राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा कर्णालीलाई चिनाउने प्रयासलाई बलियो बनाउने धारणा राखिन्। महोत्सवको उद्घाटन प्रदेश राजधानी सुर्खेतमा फागुन 24 गते हुनेछ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले कर नतिर्ने हलहरूलाई करको दायरा र नियममा ल्याइएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित दोस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको पत्रकार सम्मेलनमा उनले 5 वर्षदेखि करको दायरामा नआएका 21वटा सिनेमा हलमध्ये प्रमुख 6वटा हलहरूमा प्रशासनको तालचा लगाएपछि सम्पूर्ण सिनेमा हलहरू करको दायरा र नियममा आएको बताए। उनले भने, 7 देखि 10 दिनभित्रमा स्टुडियोको टेन्डर खोल्दैछौँ। यो पहिलादेखि रोकिएको थियो। वैशाख 1 गतेदेखि रियल टाइम बक्स अफिस लाग्छ। यही बीचमा पछिल्लो दिन 21वटा सिनेमा हलहरूलाई कानूनको दायरामा ल्याउने प्रयास जारी छ। यस्तै उनले नेपाल भनेको अविकसित होइन, अव्यवस्थित देश भएको भन्दै यसलाई व्यवस्थित गर्नको लागि सबैजना अगाडि बढ्नुपर्ने बताए। पत्रकार सम्मेलनमा अभिनेता प्रदीप खड्का, अभिनेत्री सुरेशा पन्त, अभिनेता शिव श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। खानेपानी मन्त्री प्रदीप यादवले जलस्रोतको दोस्रो धनी देश भनेर चिनिने नेपालमा खानेपानीको लागि जनताले आन्दोलन गर्नुपर्ने अवस्था दुखद रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालको चौथो अधिवेशन सहितको छैटौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले सुरक्षित खानेपानी आपूर्ति र सरसफाईले आर्थिक उन्नतिको जग निर्माण गर्ने भए तापनि अझै खानेपानी तथा सरसफाईको क्षेत्रमा चुनौतीहरू रहेको बताए। उनले भने, नेपालको आर्थिक सामाजिक विकासमा खानेपानी र सरसफाई क्षेत्रको महत्व हामी सबैलाई अवगत नै छ। सुरक्षित खानेपानी आपूर्ति र सरसफाईले आर्थिक उन्नतिको जग निर्माण गर्दछ, तर अझै खानेपानी तथा सरसफाईको क्षेत्रमा केही चुनौतीहरू यथावत नै छ। जलस्रोतको धनी देश नेपाल भनेर गर्व गर्छौं, तर पानीको लागि आन्दोलन गर्छन्। उनले खानेपानी तथा सरसफाईको क्षेत्रमा नयाँ सोच र दृष्टिकोणका साथ अगाडि बढ्ने मार्गचित्र महासंघले तयार गरिरहेकोमा धन्यवाद दिए। मन्त्रालय एक्लैले मात्र खानेपानीको समस्या समाधान गर्न नसक्ने भन्दै महासंघ र मन्त्रालयको सहकार्यमा खानेपानीको आपूर्ति गर्न सफल हुने उनको भनाइ छ। विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले महिनावारी फरक ठाउँमा फरक नामाकरण भएको बताएका छन्। आइतबार छैटौं अन्तर्राष्ट्रिय महिनावारी दिवसको अवसरमा बोल्दै उनले कुनै ठाउँमा छुन नहुने तथा कुनै ठाउँमा पर सरेको जस्ता विभिन्न नामबाट सम्बोधन गर्दाखेरि सबैले फरक तरिकाले सम्बोधन गर्नुपर्ने बताएकी हुन्। उनले भनिन्, महिनावारी फरक ठाउँमा फरक नामाकरणका रूपमा स्थापित छ। कुनै ठाउँमा छुन नहुने तथा कुनै ठाउँमा पर सरेको जस्ता विभिन्न नामबाट सम्बोधन गरिएको छ। हाम्रो देशभित्र विभिन्न जाति समुदाय जुन जुन ठाउँमा जसरी बसोबास छ त्यसरी नै हामीले अलग र फरक तरिकाले यसको सम्बोधन गर्नुपर्छ। साथै उनले महिनावारी अशुद्धको प्रतीक भनेर छुट्याएकोमा दुःख लागेको बताइन्। उनले ऐतिहासिक कुरा हेर्दा समेत देवीहरूको पूजा हुने, देवताले जित्न नसकेको युद्ध देवीले जितेको भए पनि महिनावारी हुँदा देवीकै मन्दिरमा जान नदिनु दुःखद कुरा भएको बताइन्। उनले भनिन्, महिनावारी अशुद्धको प्रतीक भनेर छुट्याइनु दुःखद कुरा हो। ऐतिहासिक कुरा हेर्दा समेत देवीहरूको पूजा हुने, देवताले जित्न नसकेको युद्ध देवीले जितेको भए पनि महिनावारी हुँदा देवीकै मन्दिरमा जान नदिनु दुःखद विषय हो। नेपाल पत्रकार महासंघको आगामी मङ्सिर 28मा हुने महाधिवेशनमा अध्यक्ष पदका लागि प्रेस चौतारी नेपाल र नेपाल प्रेस युनियनको तर्फबाट महिला पत्रकारहरूको सञ्जाल सञ्चारिका समूहकी पूर्व अध्यक्ष निर्मला शर्मा संयुक्त उम्मेद्वार बन्ने भएका छन्। आइतबार काठमाडौँमा उम्मेद्वार घोषणा सभा आयोजना गर्दै अध्यक्ष पदका लागि साझा उम्मेद्वारका रूपमा नेकपा एमाले निकट पत्रकार संगठन प्रेस चौतारी नेपालका तर्फबाट शर्मालाई अध्यक्ष पदको लागि अघि सारिएको हो। उम्मेदवारी घोषणा गर्दै शर्माले पत्रकारले स्वतन्त्र भएर लेख्न पाउने अधिकारको सुनिश्चितता आफ्नो टिमले गर्ने दावी गरिन्।
उनले जुन संस्थाबाट आए पनि महासंघमा आफूहरू राजनीति गर्नको लागि नभई श्रमजीवी पत्रकारहरूको हकहितका मुद्दा उठाउन जान लागेको बताइन्। उनले देशभरबाट प्रेस चौतारी र प्रेस युनियनमा आबद्ध पत्रकारहरूको सुझावको आधारमा पत्रकार महासंघमा आफू नेतृत्वको टिमले काम गर्ने उनको भनाइ छ। उनले व्यावसायिक र जवाबदेही पत्रकारिताको प्रवर्धन गर्नु नै सबै संस्थाहरूको साझा उद्देश्य रहेको उल्लेख गरिन्। उनले भनिन्, पत्रकारितामा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रति म विश्वास गर्दिन। म जहिले पनि एउटा लड्ने सिपाही हो। पत्रकारले स्वतन्त्र भएर लेख्न पाउने सुनिश्चितता मेरो टिमले गर्छ। तपाईँ विश्वस्त हुनुहोस्। हामी जुन संगठनबाट आए पनि त्यो एउटा व्यावसायिक पत्रकारहरूको संस्था हो, तर हामी महासंघमा राजनीति गर्न जान लागेका होइनौँ। आफूहरू जुनसुकै राजनैतिक दल निकटका संस्थाहरूमा आबद्ध भए पनि व्यावसायिक पत्रकारिताको प्रवर्धनका लागि काम गर्नुपर्ने उनको भनाइ छ। महासंघको अधिवेशनका लागि प्रेस चौतारी नेपाल र नेपाल प्रेस युनियनले भागबण्डा गर्ने सहमति गरेका छन्। सहमति अनुसार चौतारीले अध्यक्ष, महिला उपाध्यक्ष, आदिवासी जनजाति सचिव, कोषाध्यक्ष र लेखा संयोजक सहित 22 सदस्य पाएको छ। बाँकी पदाधिकारीमा युनियनबाट उम्मेदवारी हुनेछ। दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा तुलसीपुर उपमहानगर 3 खमारी बस्ने मोटरसाइकलमा पछाडि सवार करिब 16 वर्षीय दिपेन्द्र ओली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। प्रहरीका अनुसार उनलाई टाउको र छातीमा भित्री चोट लागेको थियो। आइतबार दिउँसो करिब 2:30 बजेतिर तुलसीपुर 4 ठुलाखाली स्थित खाद्रे बनहरीबाट तुलसीपुरतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 02001 प 1717 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई रुखमा ठोकिएर सडकदेखि 5 मिटर तल खसेर दुर्घटना भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिए। उनका अनुसार उक्त मोटरसाइकलमा मृतक ओलीसहित मोटरसाइकल चालक तुलसीपुर 4 कल्लेखोला बस्ने 17 वर्षीय गणेश खड्का र तुलसीपुर 4 घोरनेटी बस्ने करिब 18 वर्षीय सन्दीप ओली सवार थिए। दुर्घटनामा परी घाइते भएका तीनैजनालाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएको थियो। उपचारका क्रममा दिपेन्द्रको करिब 3:15 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै चालक गणेशको अवस्था मध्यम रहेको र सन्दीपको छाती, ढाड र टाउकोमा भित्री चोट लागेको र अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनलाई थप उपचारका लागि तुलसीपुर 7 मोतीपुर स्थित राप्ती लाइफ केयर अस्पतालमा रिफर गरिएको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मानसिक रोगीहरूको संख्या बढिरहेको बताएका छन्। राष्ट्रिय जनस्वास्थ्य दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रोग लाग्न नदिनको लागि मन्त्रालयले अध्ययन समिति बनाएर काम गर्ने पनि बताए। उनले स्पष्ट निरोधात्मक नीति बनाउनु पर्ने आवश्यकता औँल्याए। उनले उपचारात्मक भन्दा पनि निरोधात्मक विधि अपनाउन चेतना अभिवृद्धि जरुरी रहेको उल्लेख गरे। उनले खानेकुरा, वायुमण्डल स्वस्थ नहुँदा पनि कतिपय रोगहरू बढेको बताएका छन्। उनले भने बीमाको कभरेज पनि अस्वस्थकर फेरि फेरि बन्यो भने खानेकुरा स्वस्थ छैन, खानेकुरा उत्पादन स्वास्थ्यसँग जोडिएर स्वास्थ्य मैत्री छैन, हावा वायुमण्डलबाट प्राप्त हुने स्वस्थ हावा छैन, सूर्यको प्रकाश विकिरणयुक्त बन्दै गइरहेको स्थिति छ। रोग लाग्न नदिन प्रक्रिया के हुन् त्यसको बारेमा अध्ययन गर्न एउटा समिति नै बनाएर काम गर्न चाहन्छौँ। स्वास्थ्य संरचनाहरूले त्यसको लागि के गर्नुपर्छ अध्ययन गरेर काम गर्न सक्ने गरी विषयहरू ल्याउने परिस्थिति निर्माण गर्दैछौँ। मन्त्री पौडेलले उपचार प्रक्रिया बढेको तर बिरामीहरू पनि बढेको अवस्था रहेको बताए। उनले उपचारात्मक प्रणाली, क्षमता र क्षेत्र विस्तार भएको बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाको संसदले शनिबार राष्ट्रपति युन सुक योलको महाभियोग प्रस्ताव पारित गर्न असफल भएको छ। सत्तारूढ पिपुल पावर पार्टीका अधिकांश सांसदहरूले मतदान गर्न अस्वीकार गरेका हुन्। युनकी श्रीमतीको घोटालाको छानबिन गर्ने विधेयकको विपक्षमा मतदान गरेपछि सत्तारूढ दलका 108 सांसदहरूमध्ये धेरैजसो संसद भवनबाट बाहिरिएका थिए। राष्ट्रिय सभाका 300 सांसदमध्ये 198ले पहिलो महिलाको विशेष अभियोजन अनुसन्धान सम्बन्धी विधेयकको पक्षमा मतदान गरे। विपक्षमा 102 जनाले मत दिएका थिए। विधेयक पारित गर्न कम्तीमा 2/3 सांसदले मतदान गर्नुपर्ने हुन्छ। प्रमुख उदारवादी लोकतान्त्रिक पार्टी लगायतका विपक्षी दलका सांसदहरूले सत्तारूढ दलका सांसदहरूलाई एक एक गरी नाम दिएर फर्केर मतदान गर्न आह्वान गरे। महाअभियोग प्रस्ताव पारित गर्न 200 भन्दा बढी सांसदले हो मतदान गर्नुपर्छ। राष्ट्रिय सभाका सभामुख वू वन सिकले सत्तारूढ दलका सांसदलाई करिब 3 घण्टाको पर्खाइपछि गणपूरक संख्या नपुगेको भन्दै महाअभियोग प्रस्ताव खारेज भएको घोषणा गर्दै मतदान प्रक्रिया टुङ्ग्याएका थिए। संसद भवन बाहिर लाखौं नागरिकले युनको महाअभियोगको पक्षमा मतदानको माग गर्न मैनबत्ती जुलुस निकालेका थिए। भ्रमणमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उनका बेलारुसका समकक्षी अलेक्जेन्डर लुकासेन्कोले रुस र बेलारुस बीचको सुरक्षा ग्यारेन्टी सम्बन्धी नयाँ सन्धिमा हस्ताक्षर गरेका छन्। रुसी नेताका अनुसार नयाँ सम्झौताले रुस र बेलारुसको सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने उद्देश्यले सबै उपलब्ध शक्ति र साधनको प्रयोग गरेर रुसी सामरिक आणविक हतियारहरू सहितको पारस्परिक रक्षा दायित्वहरू रेखाङ्कित गरेको छ। मोस्कोले सामूहिक विनाशका हतियारहरू वा परम्परागत हतियारहरूको सम्भावित आक्रमणको प्रतिक्रियामा परमाणु हतियारहरू प्रयोग गर्ने अधिकार सुरक्षित राखेको बेलारुसका नेताले बताएका छन्। लुकासेन्कोले सुरक्षा ग्यारेन्टी सम्बन्धी अन्तर्राज्य सन्धिमा हस्ताक्षर भएसँगै रणनीतिक सहयोग र सैन्य समन्वयको अभूतपूर्व स्तरमा पुगेको बताए। बेलारुसी नेताले नयाँ सम्झौताले दुवै देशको भौगोलिक अखण्डताको रक्षा गर्ने, सार्वभौम सत्ता र स्वतन्त्रताको रक्षा गर्ने र रुस र बेलारुसका नागरिकहरूको लागि शान्ति र सुरक्षाको ग्यारेन्टी गर्ने बताए। बैठकपछिको पत्रकार सम्मेलनमा पुटिनले रुसको नयाँ ओरेस्निक मध्यवर्ती दूरीको ब्यालिस्टिक मिसाइल प्रणाली अर्को वर्ष बेलारुसमा तैनात गर्न सकिने बताए। रुसी राष्ट्रपति युनियन स्टेटको सर्वोच्च राज्य परिषदको बैठकमा भाग लिन शुक्रबार मिन्स्क पुगेका थिए। सिरियाका ठूला र रणनीतिक महत्वका सहरहरू कब्जा गरेको विद्रोही समूह राजधानी दमास्कसमा प्रवेश गरेको छ। हयात तहरिर अल शाम समूहले आफ्ना लडाकु दमास्कस प्रवेश गरेको जानकारी टेलिग्राम मार्फत दिएको हो। यो सँगै दमास्कसमा गोलाबारीको आवाज सुनिएको समाचारहरूमा जनाइएको छ। यो समूहले 2 हप्ता अघि मात्रै अलेप्पो सहरबाट सैन्य विद्रोह सुरु गरेको थियो। त्यस लगत्तै अलेप्पो कब्जा गरेको समूहले हमा र डेरा सहर समेत कब्जा गरिसकेको छ। पछिल्लो पटक उक्त समूहले सिरियाको सबैभन्दा ठूलो होम्स सहर आफ्नो नियन्त्रणमा आएको घोषणा गरेको छ। यसैबीच राष्ट्रपति बसर अल असदले राजधानी छाडेको दावी गरिएको छ। असाद जहाज मार्फत अज्ञात स्थलतर्फ फरार भएको रोइटर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले असादले निजी जहाज मार्फत दमास्कस छोडेको बताइएको छ। उक्त संस्थाले भनेको छ, दमास्कस विमानस्थलबाट एउटा निजी जहाज उडेको छ। सम्भवतः उक्त जहाज असाद सवार थियो। त्यसपछि विमानस्थलबाट सरकारी सेनालाई हटाइएको छ। इजिप्टको विदेश मन्त्रालयले असदलाई सिरिया छोड्न आग्रह गरेको the wall street जर्नलको रिपोर्टलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। रिपोर्टमा इजिप्टका अधिकारीहरूले सिरियाली राष्ट्रपति बसर अल असदलाई सिरिया छाडेर निर्वासनमा सरकार गठन गर्न आग्रह गरेका थिए। प्रतिवेदनमा गरिएको दावीलाई पूर्णतया निराधार र गलत भएको भन्दै इजिप्टको मन्त्रालयले आफ्नो आधिकारिक फेसबुक खातामा सबै सञ्चार माध्यमलाई उचित तथ्य जाँचपछि सूचना जारी गर्न आग्रह गरेका छन्। मन्त्रालयले सिरियामा रहेका इजिप्टियन नागरिकहरूलाई अत्याधिक सावधानी अपनाउन र तनावपूर्ण क्षेत्रहरूबाट टाढा रहन आग्रह गरेका छन्। सिरियाली सरकारी सेना र हयात तहरिर अल शामको नेतृत्वमा रहेको विद्रोही समूहहरूबीचको लडाईँ नोभेम्बर 27 देखि क्षेत्रीय लाभका लागि तीव्र छन्। अब पालो खेलखबरको। नेपाल प्रिमियर लिगमा आइतबार भएका खेलमा लुम्बिनी लायन्स विरुद्ध जनकपुर बोल्ट्सले रोमाञ्चक जित हात पारेको छ। जनकपुरले दिएको 137 रनको लक्ष्य लुम्बिनीले 8 विकेट गुमाउँदै 135 रन मात्र बनाउन सक्यो र 2 रनले खेल हार्न पुग्यो। जनकपुरका लागि हर्ष थाकरले 5 विकेट लिए। 4 ओभर बल फालेका उनले 23 रन दिँदै 5.75को इकोनोमी राखे भने लुम्बिनीका लागि अभिशेष गौतमले सर्वाधिक 3 विकेट लिए। 4 ओभर फालेका गौतमले 20 रन दिँदा उनको इकोनोमी 5 रह्यो। जनकपुर एनपिएलमा अपराजित छ। उसले यसअघि विराटनगर किङ्स, कर्णाली एक्स र पोखरा एभेन्जर्सलाई हराएको थियो। लुम्बिनी भने प्रतियोगितामा जितविहीन छ। 4 खेल हारेको लुम्बिनी अङ्क तालिकामा पनि पुछारमा छ। लुम्बिनीले यसअघि विराटनगर, पोखरा र सुदूरपश्चिमसँग हार बेहोरेको थियो। दोस्रो खेलमा भने चितवन राइनोजले सुदूरपश्चिम रोयल्सको अपराजित यात्रामा पूर्णविराम लगाएको छ। टस जितेर पहिले ब्याटिङमा उत्रेको चितवनले 5 विकेट गुमाएर 164 रन बनाएको थियो। जितका लागि मैदानमा उत्रेको सुदूरपश्चिमले सबै विकेट गुमाउँदै 131 रन मात्र बनायो। अपराजित यात्रामा अगाडि बढेको सुदूरपश्चिमले यसअघि विराटनगर किङ्स, काठमाडौँ गुर्खाज र लुम्बिनी लायन्सलाई हराएको थियो। चितवनले यसअघि काठमाडौँ र पोखरालाई हराएको थियो भने कर्णाली विरुद्धको खेलमा भने पराजित भएको थियो। काभा मेन्स भलिबल क्लब च्याम्पियनसिपमा हेल्प नेपाल स्पोर्ट्स क्लबले लगातार दोस्रो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा आइतबार भएको पहिलो खेलमा नेपालकै गण्डकी प्रदेश भलिबल संघलाई 3-1 हराउँदै हेल्प नेपालले लगातार दोस्रो जित हात पारेको हो। पहिलो र दोस्रो लगातार 2 सेट जितेको हेल्प नेपालले तेस्रो सेट गण्डकीलाई सुम्पेको थियो। खेलको चौथो सेटमा पुनरागमन गर्दै हेल्प नेपालले जित निश्चित गरेको हो। हेल्प नेपालले 25-14, 25-20, 23-25 र 25-16 जितेको थियो। लगातारको दोस्रो जित निकालेको हेल्प नेपालले 5 अङ्क बनाएको छ। शनिबार भएको खेलमा हेल्प नेपालले भारतको कालीकट हिरोजलाई 3-2 हराएको थियो। गण्डकीको भने यो लगातार दोस्रो हार हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोको समयमा अनुहारमा चायापोतोको समस्या किन बढी देखिन्छ यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। जाडोको समयमा अनुहारमा सुक्खापना बढ्छ। जाडोको समयमा घाममा धेरै बस्ने, कोठामा पनि झ्यालढोका थुनेर बस्ने, मोबाइल तथा ल्यापटप नजिक राखेर हेर्ने गर्दा सूर्य, मोबाइल, ल्यापटपको प्रकाशले अनुहारको छालालाई क्षति गरिरहेको हुन्छ। त्यही क्षति रोक्न शरीरले आफ्नै छाता निकाल्छ। त्यही छाता हो चायापोतो। चायापोतो रोग होइन, हामीले शरीरको केयर गर्न नजानेर शरीरले आफैले गरेको केयर हो। बाहिरको तापक्रम घटेर चिसो हुँदै गएपछि हाम्रो शरीरले पनि शरीरको तापक्रम बाहिर निकाल्छ, जसले गर्दा हाम्रो शरीरमा भएको पानीको मात्रा पनि छिन्न हुन्छ।
जसले गर्दा हाम्रो छाला सुक्खा हुन्छ। यसरी जमिन सुक्खा हुँदा चिरा पर्छ, त्यसैगरी हाम्रो शरीरको छाला सुक्खा हुँदा पनि चिरा पर्छ। छाला चिरा पर्नु भनेको प्वाल पर्नु जस्तै हो, जहाँ विभिन्न किसिमका केमिकलहरू, किरा तथा ब्याक्टेरियाहरू छालामा प्रवेश गर्न र छालामा विभिन्न किसिमका समस्याहरू देखिन्छ। छाला चिरा पर्यो भने त्यहाँबाट शरीरमा भएको पानीको मात्रा पनि बाहिर आउँछ, जसले गर्दा छाला झन्झन सुक्खा हुँदै जान्छ। यदि हामीले त्यो चिरा परेको भागलाई समयमा पुर्न सकेन भने हामीले लगाउने क्रिम, साबुन, स्याम्पूहरू पनि छालाभित्र पस्छ र छालामा समस्या देखिन्छ। यस्तै बाहिरी वातावरणमा घुमफिर गर्दा विभिन्न किसिमको प्रदूषणले गर्दा त्यसको तत्त्वहरू छालामा प्रवेश गर्छ र एलर्जी हुन्छ, घामको बढी असर पर्छ र विभिन्न समस्याहरू देखिन्छ। जाडोको समयमा सुक्खापनाको कारण पुरै शरीर चिलाउने, हातखुट्टाको औँला सुनिने, अनुहारमा चायापोतो बढ्छ, हातको पैतलाको पत्र पत्र निस्कने, एक्जिमा देखिने, छालाको बाथ, ओठ पाक्ने समस्या बढ्न सक्छ। यदि जाडोबाट जोगिनु छ भने आगो ताप्नुभन्दा पनि शरीरलाई न्यानो बनाउने, आफू बस्ने कोठालाई न्यानो बनाउने हो। शरीरलाई न्यानो बनाउनु अघि शरीरलाई सुक्खा राख्नु भएन। प्रत्येक दिन शरीरमा तेल वा मोइस्चराइजर वा जेल लगाउनुपर्छ। पुरा शरीर ढाकिने कपडा लगाउने र पानी प्रशस्त पिउनुपर्छ। कपडा लगाउँदा न्यानोका लागि विभिन्न तह तह भएको कपडा लगाउनुपर्छ। एउटै बाक्लो कपडाले भन्दा पातलो कपडा तह तह भएको लगाउनुपर्छ, जसले गर्दा हावाको लेयर बस्छ र त्यसले न्यानो दिन्छ। यसलाई ओनियल स्टाइल भनिन्छ। हाम्रो शरीरका छाला जसरी पत्र पत्रले बनेको हुन्छ, कपाल पनि त्यही पत्र पत्रले कभर भएको हुन्छ। छाला जस्तै कपालको रौँको बाहिरी आवरण भनेको क्युटिकल हो, जुन पत्र पत्र अनुसार बनेको हुन्छ। जसरी जाडोमा छालाको बाहिरी आवरण सुक्खा हुन्छ, त्यसैगरी कपालको पनि सुक्खा हुन्छ र छुट्टिन्छ र पत्रहरू झर्छ, जसले गर्दा पाप्राहरू झर्छ। कपाल पनि क्युटिकल ओपन भएपछि कपाल सुक्खा भएर कपाल टुक्रिन सक्छ। जाडो महिनामा कपालको पनि विशेष स्याहार गर्नुपर्छ। शरीरमा तेल वा मोइस्चराइजर लगाए जस्तै कपालमा पनि तेलको आवश्यकता पर्छ। जाडोको समयमा क्युटिकल लेयर सुक्खा भएर कपालमा चाया पर्न सक्छ। कपाल नुहाउनु अघि तेल लगायौँ भने कपाल ड्यामेज हुन पाउँदैन। कपालमा तेल लगाएर केही समयपछि मात्र नुहाउने र कन्डिसनरको प्रयोग गरेर कपाल पखाल्ने गर्नुपर्छ। यति गर्दा कपालको बाहिरी आवरण सुरक्षित हुन्छ र कपाल सुक्खा हुन पाउँदैन र कपालमा चाया आउनबाट रोक्न सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोको समयमा अनुहारमा चायापोतोको समस्या किन बढी देखिन्छ, यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।